जेसीआईको बारेमा सन् 1915मा जेनेसिस भन्ने युवाले अमेरिकामा चाहिँ यसको सुरुवात गरेदेखि हालसम्म करिब 100वटा भन्दा बढी देशहरूमा हाम्रो JCI International Junior Chamber of International भनिन्छ जेसीआई भनेको। यसले चाहिँ युवाको क्षेत्रमा विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ। त्यो अन्तर्गत तपाईँको 3 तहमा जेसीआईलाई वर्गीकरण गरेका छन् यिनीहरूले भने यो चाहिँ हजुर तपाईँको अन्तर्राष्ट्रिय स्तरमा 100वटा देश, त्यसपछि राष्ट्रिय स्तरमा अब र त्यसपछि स्थानीय स्तरहरूमा। अब हाम्रो अछाम जेसी शाखा चाहिँ स्थानीय स्तरको जेसी शाखाको रूपमा हामीले सञ्चालन गरेका छौँ। हामीले 2013बाट सुरु गरेर अहिले 2024मा हामीले एउटा नयाँ कार्य समिति पाइसकेपछि विभिन्न कार्ययोजनाहरू तय गरेर अगाडि बढिरहेका छौँ। योभन्दा अगाडि पनि हामीले थुप्रै कार्यक्रमहरू गरेका छौँ र यो वर्ष पनि हामीले कार्यक्रम गर्ने भनेर हामीले विभिन्न निर्णय पनि गरिसकेका छौँ।
हजुर,
यसमा 18 वर्षदेखि 40 वर्षभित्र रहेका युवाहरूलाई उनीहरूको क्षमतामा अभिवृद्धि गरेर आर्थिक रूपमा कसरी सम्पन्न गर्न सकिन्छ, उहाँहरूलाई हाम्रो समाजमा एउटा सकारात्मक युवाको भूमिकामा कसरी ल्याउन सकिन्छ भन्ने किसिमले हामीले कार्यक्रमहरू गर्दै आइरहेका छौँ। सामाजिक कार्यहरू, व्यक्तिगत कार्यहरू, व्यक्तित्व विकास, अनि त्यसपछि दुर्व्यसन सम्बन्धी रोकथामका कार्यक्रमहरू, त्यसै गरी स्वास्थ्य परीक्षण सम्बन्धी कार्यक्रमहरू होइन, त्यसरी हामीले गर्दै आइरहेका छौँ।
आगामी कार्यक्रम भविष्यमा के के गर्ने, त्यो गर्ने।
र आगामी कार्यक्रमहरूमा पनि हामीले सरसफाइ सम्बन्धी, जनचेतनामूलक सम्बन्धी, नेतृत्व विकास सम्बन्धी र यसपछि हामीले एउटा सामान्य छलफल पनि गरेका छौँ। स्थानीय स्तरका जनप्रतिनिधिहरूलाई एउटा नेतृत्व विकास सम्बन्धी तालिम दिने, सरकारी कर्मचारीहरूलाई पनि उहाँहरूको व्यक्तित्व विकासका लागि एउटा तालिम दिने भन्ने खालको एउटा सोच बनाएका छौँ। कतिसम्म हामी सफल हुन्छौँ यसमा हामीले विभिन्न सङ्घ संस्थासँग, विभिन्न पालिकासँग कोर्डिनेसन गरेर अगाडि जाने भनेर तय भएको छ। यसमा हामी यसरी लागिरहेका छौँ।
हस्, धन्यवाद। अछाम जेसिसका वर्ष 2024 का महासचिव झनक सरले आफ्नो महत्त्वपूर्ण धारणा राख्नुभएको छ। धेरै धेरै धन्यवाद सर।
धन्यवाद।